एउटा ऐतिहासिक एउटा नतिजा आएको छ। यो विजय भनेको यो देशमा परिवर्तन चाहने तमाम आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको विजय हो। एउटा उम्मेदवारले जितेर केही हुँदैन, जबसम्म आम नागरिकले जित्दैनन् तबसम्म केही हुँदैन। त्यसकारणले म यो विजयलाई आम नागरिकको विजय बनाउन तल्लीन भएको छु। यो मेरो विजय होइन कि आम नागरिकले अपेक्षासहित मतपत्र खसालेको हो। त्यो अपेक्षालाई विजय गराउनको निमित्त म एउटा पात्र बनेको हुँ, म त्यसको एउटा उम्मेदवार हुँ। त्यसकारणले मलाई लाग्छ यो विजयलाई म चाहिँ आम नागरिकहरूमा समर्पित गर्न चाहन्छु र विशेष गरेर चितवनवासी सम्पूर्णमा समर्पित गर्न चाहन्छु। यो चितवनको विजय हो, चितवनवासीहरूको विजय हो, उहाँहरूको माया हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ कि जाँदैन?
त्यसको निर्णय अहिले हामीले गरेका छैनौँ। हामीले अब पार्टीमा बैठक बस्छौँ, के कस्तो अवस्था रहन्छ। देशैभरिको निर्वाचन परिणाम आइसकेको छैन। देशैभरिको निर्वाचन परिणाम आइसकेपछि त्यसपछि पार्टीको बैठक बस्छ, हामी सरसल्लाह गर्छौँ, त्यसपछि एउटा निर्णयमा पुग्छौँ।
तर पार्टी अहिलेको प्रारम्भिक मत परिणामलाई हेर्दा निर्णायक मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने र उक्त पार्टीले जतापट्टि समर्थन गर्छ त्यतैपट्टि सरकार बन्ने हुँदा तपाईँहरूको भूमिका त महत्त्वपूर्ण देखियो नि।
हो, त्यसले गर्दा हामी यो मुलुकलाई के गर्दा यो मुलुकको हित हुन्छ, यहाँका नागरिकको हित के गर्दा हुन्छ र हामीले गर्नुपर्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यसमा अडिग रहन्छौँ। त्यसैले गर्दा अहिले कुन भूमिकाबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा अहिले हामीले तय गरिसकेका छैनौँ। सबै सम्भावनाहरू रहन्छन्, तर अहिले चाहिँ हामीले तय गरिरहेको अवस्था छैन। केही समय, केही दिन यहाँहरूले प्रतीक्षा गर्नुहोला। हामी देशैभरिका परिणामको प्रतीक्षा गरौँ। अहिलेसम्म देखिएको अवस्था अलिकति एउटा पिक्चर त आएकै छ, तर पूर्ण रूपमा यसको चाहिँ सम्पूर्ण अरू अन्य राजनीतिक दलहरूको अवस्था, हाम्रो अवस्था सबै हेरिसकेपछि हामी एउटा निर्णयमा पुग्छौँ।
तपाईँहरू काङ्ग्रेससँग कुराकानी भइरहेछ भन्ने कुरा आइरहेछ, खास के हो?
मेरो कसैसँग पनि कुरा हुन पाएको छैन।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जुन मत छ यो चाहिँ हुइमका रूपमा भनेर विश्लेषण गरेका छन् कतिपयले। तपाईँहरूले प्राप्त गरेको मतलाई चाहिँ स्थायित्व दिनलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी अगाडि जानुहुन्छ?
अब यस्तो हुन्छ, हुइमका रूपमा होइन कि मैले भने एउटा आशा र अपेक्षा र निराशाको बिचको मत हो। पक्कै पनि अघिल्लो पुस्तासँग गरिएको अपेक्षा टुट्दाखेरिको त्यो निराशा र हामीसँग भएको आशा र अपेक्षाको कुरा हो। त्यस कारणले कुन कति बढी हो कति कम हो त्यो म भन्न सक्दिनँ, तर मलाई लाग्छ यसलाई हामी एउटा सकारात्मक रूपमा यो जनताले दिएको यो म्यान्डेटको कदर गरेर एक एक भोटको अर्थ छ, त्यहाँ धेरै अपेक्षाहरू गरिएका छन्, जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
जस्तै तपाईँले चुनावी अभियानमा रहिरहँदा हामी निर्वाचित भएको 100 दिनमा चाहिँ विदेशबाट 100 जना युवाहरू फर्काउँछौँ, हाम्रो योजना हो भन्नुभएको छ। अब त्यो चुनावी एजेन्डा मात्रै हुन्छ कि कार्यान्वयन पनि हुन्छ सर?
हजुर, त्यो चुनावी एजेन्डा कुनै पनि चिज आफूले बोलेको कुरा जिम्मेवारी नलिने भयो भने त अघिल्लो पुस्ता र हामीमा फरक हुँदैन। त्यो तपाईँहरूले भन्नुभएको हामीले सरकार बनाउँदा 100 दिनभित्र 100 जना स्किल्ड मान्छे नेपाल आउन चाहनेलाई म देशमै स्वागत गर्छु भन्ने कुरामा म अडिग छु। त्यो ठुलो नम्बर पनि होइन।